बीबीसी नेपाली सेवाको साँझ पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा झण्डै 60% मतदान भएको निर्वाचन आयोगको प्रारम्भिक आकलन, केही स्थानमा मतपेटिका संकलन सुरु।
दलका नेता, मतदाता सबैको समन्वयात्मक सहयोगले हामी निर्वाचन सम्पन्न गर्न सफल भयौँ। परिणाम चाहिँ एक दुई दिनमा घोषणा होला नि, हामी छिटो घोषणा गर्ने प्रयास गर्छौँ।
तोकिएकै समयमा चुनाव सकिएपछि कस्तो लाग्यो र यो कसरी सम्भव भयो?
दिएको काम पुरा भएपछि त खुसी हुने भइयो नि। एक कुरो लागेको लागे, आफ्नो काममा एक पछि अर्को लागेको लागे गऱ्यौँ।
प्रधानमन्त्री सुशीला कार्कीसँग विशेष कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा तल्लो सदन प्रतिनिधि सभाका निम्ति आज देशभर एकै चरणमा भएको निर्वाचनमा करिब 60% मतदाता सहभागी भएको निर्वाचन आयोगले बताएको छ। बिहान 7 बजेदेखि खुलेको मतदान साँझ 5 बजे बन्द भएको थियो। गत भदौमा भएको नवयुवाहरूको आन्दोलनपछि तत्कालीन सरकार र प्रतिनिधि सभा विघटन भएपछि आज निर्वाचन भएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभरि शान्तिपूर्ण र उत्साहजनक रूपमा मतदान भएको बताए।
देशभरबाट प्राप्त विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ।
कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको भनाई, यो निर्वाचनमा भोट हाल्न योग्य मतदाताको संख्या 1 करोड 90 लाख थियो। आज भएको मतदानबाट प्रत्यक्ष र समानुपातिक प्रणाली समेत गरी प्रतिनिधि सभाका 275 जना सांसद छानिन्छन्। 6 महिनाभित्र नयाँ निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्ने जिम्मेवारीसहित अन्तरिम प्रधानमन्त्री नियुक्त भएकी सुशीला कार्कीले बीबीसीसँग कुरा गर्दै छिटोभन्दा छिटो सत्ता हस्तान्तरण गर्न आफू आतुर रहेको बताएकी छन्। अमेरिका र इजरायलबाट जारी आक्रमणको छैटौं दिन इरानको राजधानी तेहरानमा ठूला विस्फोटका आवाज सुनिएका छन्। इरानी राजधानीबाट धुवाँको मुस्लो उडिरहेको विवरण आएका छन्। अजरबैजानले पनि इरानसँगको सीमावर्ती देशको पश्चिमी एक विमानस्थलमा इरानी ड्रोन हमला भएको बताएको छ। इरानमा आक्रमण भइरहेका क्षेत्रबाट मानिसहरू सुरक्षित स्थानतर्फ भाग्न सुरु गरेका छन्। अमेरिका र इजरायलको संयुक्त आक्रमण सुरु भएता 1045 जना मारिएको इरानी सरकारी सञ्चार माध्यमले जनाएको छ। यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो युद्धमा अमेरिकाले ठूलो सफलता हासिल गरिरहेको बताएका छन्। चीनको सरकारले दशकौंपछि सबैभन्दा कम आर्थिक वृद्धिको लक्ष्य तय गरेको छ। बेजिङमा जारी नेसनल पिपल्स कंग्रेसमा 4.5 देखि 5% बीचमा आर्थिक वृद्धिको लक्ष्य पेश गरिएको हो। नयाँ लक्ष्यले विश्वकै दोस्रो ठूलो अर्थतन्त्रले भोगिरहेको चुनौती उजागर गरेको छ। युवाहरूको बेरोजगारी, स्थानीय सरकारको ऋण र घरजग्गा व्यवसायमा आएको सङ्कटले चीनमा चिन्ता बढाएका छन्। मध्यपूर्वमा देखिएको सङ्कटको चिन्तामा आज केही दिन खस्किएको एसियाली देशहरूको सेयर बजार पुनः उकालो लागेको छ। आज टोकियो, हङकङ, साङ्घाई र सिडनीको सेयर बजार बढेको छ। सबैभन्दा ठूलो वृद्धि दक्षिण कोरियामा देखिएको छ। त्यहाँको एउटा स्टक सूचकाङ्क एक समय 12% सम्म बढेको थियो। र ब्रिटेन र अमेरिकामा भएका प्रारम्भिक परीक्षणहरूमा एउटा नयाँ औषधिले दिनमै सयौं पटक खतरनाक सिजर्स आउने जन्मजात गम्भीर प्रकारको छारे रोग लागेका बालबालिकाहरूको जीवनमा परिवर्तन ल्याइरहेको देखाएको छ। न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनमा प्रकाशित परिणाममा ड्राभेट सिन्ड्रोम भएका त्यस्ता बालबालिकाहरूलाई 2 वर्षको उमेरदेखि नै उक्त औषधि सुरक्षित रूपमा दिन सकिने उल्लेख छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई पुनः स्वागत छ। निर्वाचन आयोगले केही छिटपुट घटना बाहेक प्रतिनिधि सभा निर्वाचनका लागि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको भन्दै झण्डै 60% मत खसेको प्रारम्भिक आकलन रहेको जनाएको छ। गत भदौ महिनामा जेनजी आन्दोलन भएपछि प्रतिनिधि सभा भङ्ग भएसँगै 275 सदस्यका लागि यो चुनाव भएको हो। चुनावकै मत परिणाम फागुन 25 गतेभित्र सबैतिरबाट आइसक्ने आयोगले दावी गरेको छ। सुनौ एउटा रिपोर्ट। आज साँझ मतदानपछि निर्वाचन आयोगमा आयोजित पत्रकार सम्मेलनमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले देशभरि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको बताएका छन्। 1 करोड 90 लाख नागरिक मतदानका लागि योग्य भएको यो चुनावमा प्रारम्भिक रूपमा 60% मत खसेको अनुमान गरिएको आयोगले जनाएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले भने,
प्रारम्भिक रूपमा सङ्कलन भएको तथ्याङ्क अनुसार यहाँहरूलाई हामीले यस्तोसम्म हुन सक्छ भनेर प्रक्षेपण गरे मात्रै हो।
तर योभन्दा धेरै माथि धेरै संख्यामा मतदान भएको हुन सक्छ। अब अर्कोचोटि फेरि हामी परिणाम लिएर यहाँहरू समक्ष आउँछौँ।
आयोगका अनुसार मतदानका लागि मतदाता नै नगएका केही ठाउँ आयोगबाट पहिचान भएका छन्। दाङ र ओखलढुङ्गा सहितका केही स्थानमा मानिसहरू भोट हाल्न नगएका विवरण सार्वजनिक भएका थिए। निर्वाचन आयोगले त्यसरी मतदाता नजानुमा आयोगका कारण नभएको बताएको छ। कार्यवाहक प्रमुख भण्डारीले मत परिणाम छिट्टै सार्वजनिक गर्ने बताएका छन्।
निर्वाचनको विकल्प निर्वाचनै हो, त्यसो भए हुनाले निर्वाचन हुनैपर्छ भनेर लाग्यौँ र यसमा सरकारवाला पक्षहरू, सरकार, सुरक्षाकर्मी साथीहरू, खास त राजनीतिक दल, दलका नेता, मतदाता लगायतका सबैको समन्वयात्मक सहयोगले हामी निर्वाचन सम्पन्न गर्न सफल भयौँ। परिणाम चाहिँ एक दुई दिनमा घोषणा होला नि, हामी छिटो त्यो घोषणा गर्ने प्रयास गर्छौँ।
आयोगले 7वटा जिल्लाको मतपत्र भोलि बिहानसम्म मात्रै गणना स्थलमा पुग्ने बताएको छ। दुर्गमका विभिन्न 15 जिल्लामा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी गरिने पनि आयोगले जनाएको छ। प्रसंग चुनावकै तोकिएकै समयमा निर्वाचन सम्पन्न गराएको भन्दै अन्तरिम सरकार र निर्वाचन आयोगको धेरैले प्रशंसा गरिरहेका छन्। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले प्रधानमन्त्री सुशीला कार्कीसँग विशेष कुराकानी गर्दै सुरुमा एउटा ऐतिहासिक काम फत्ते गर्नुभयो, कस्तो अनुभव भइरहेको छ भनेर सोधेका छन्।
खुसी लागेको छ, दिएको काम पुरा भएपछि त खुसी हुने भइयो नि, खुसी लागेको छ।
यो नतिजासम्म आइपुग्दा तपाईँले चाहिँ के के कुराले यो सम्भव भयो भनेकै समयमा जस्तो लाग्छ?
एउटा त हाम्रो लगनशीलता हो, पुरै मन्त्रीमण्डलको लगनशीलता। हामीले कसले के भन्छ, के आलोचना गर्छ, कसले के एट्याक गरिरहेछ, कसले बाधा गरिरहेछ, कसले बाटो छेकेको छ। धेरैपल्ट निर्वाचन हुँदैन हुँदैन पनि भनियो, तर हामी त्यतातिर कतैतिर ध्यानै दिएनौँ क्या। एक कुरो लागेको लागे, आफ्नो काममा लागेको लागे, एकपछि अर्को लागेको लागे गऱ्यौँ, एउटा कुरा। अर्को कुरा चाहिँ दलहरूले पनि हामीले फकाउने फुल्याउने, यो वातावरणलाई सुदृढ बनाउन यो निर्वाचन बाहेक अरू केही उपाय छैन भनेर उहाँहरूलाई पनि सम्झाउने, पुरानालाई, नयाँलाई त केही गर्नु परेन, उहाँहरू तयारै हुनुहुन्थ्यो। अनि हामीले त्यसरी कुराकानी गरेर, म मात्रै होइन, सबै मेरो मन्त्रीमण्डलका भएसम्मकाले प्रयास गर्नुभयो।
पहिलेका चुनावभन्दा यो अब विशिष्ट परिस्थिति त छँदै थियो, अब पहिलेका चुनावभन्दा के मानेमा यसलाई फरक पाउनुहुन्छ, विशेष पाउनुहुन्छ तपाईँ यो मतदान सक्दासम्म?
होइन, मलाई चाहिँ के लाग्छ भने मेरो बेलामा गराएको यसपालिको निर्वाचन अत्यन्त उत्कृष्ट थियो भन्ने म पक्षमा चाहिँ छैन, किनभने अरू बेलाको पनि आफ्नो आफ्नो महत्त्व छ क्या। अब यसपल्ट चाहिँ के छ भने एकदम मितव्ययी भएको छ। अहिले पुरा निर्वाचन मात्रै गराउने सरकार भएपछि निर्वाचनको काममा निर्वाचन आयोगले आफ्नो काम गर्यो, हामीले सपोर्ट गरिरह्यौँ। अनि हामी निर्वाचनमा नगएपछि कुनै कुराको पनि मिसयुजहरू पनि भएन। अनि अर्को कुरा के छ भने डे वानमै मैले के भनेको थिएँ भने निर्वाचन गराउँदा रक्तपात नहोस् भनेर, त्यसैलाई हामीले एकदम सोचेर सम्झेर गऱ्यौँ। त्यस्तो कुनै खालको नराम्रो कहीँ केही त्यस्तो भएन। यही चाहिँ मलाई प्राप्ति भयो जस्तो लाग्छ। जुन किसिमको यो निर्वाचन हुनै सक्दैन भनिन्थ्यो, चुनौती नै थियो नि, तर सफल भयो।
अब तपाईँलाई सुम्पिएका कतिपय जिम्मेवारी मध्ये चाहिँ अब यो जाँचबुझ आयोगको प्रतिवेदन बुझ्ने काम छ, अब जेनजी सम्झौताका कुराहरू पनि छन्। अब यो काम लगभग अर्को सरकारमा जाने जस्तो देखिन्छ, भनेपछि निर्वाचित भएर आउने सरकारसँग तपाईँका अपेक्षा के कस्ता छन्?
अब जेनजीको हामीले परिषद गठन गरिदिएका छ, अब हामी रिपोर्ट पनि बुझ्छौँ आयोगको। मेरो हिसाबले अरू रिपोर्टहरू पनि बाँकी छन् भने यतिखेर हामी चाहिँ डिस्क्लोज गर्ने हाम्रो प्रयास चाहिँ हुन्छ, अरू यही बेलामा हामी गर्छौँ।
अन्तिममा अब सत्ता हस्तान्तरणको प्रक्रिया चाहिँ अब कसरी अगाडि बढ्छ यो अब यसपछि चुनावपछिको सङ्क्रमण?
सत्ता हस्तान्तरणको प्रक्रिया अब हेरौँ कस्तो खालको अवस्था आउँछ। कोलिसन गभर्मेन्ट हुने हो कि एकल सरकार बन्ने हो कि एउटै दलको। तर हामी एकदम प्रयासमा के रहन्छौँ भनेदेखि छिटोभन्दा छिटो नयाँ सरकार गठन गर्ने, किनभने यो सरकारसँग युवाहरूको आशा छ एकदम। अहिले युवाहरूले जेनजीहरूले मुभमेन्ट गरेर आएको भएको हुनाले एउटा जसको जे जुन पार्टीको आओस्, जेनजीहरूको चाहिँ एउटा चाहिँ विकास गर्नुपर्ने परिवर्तनको आशा छ। युवाहरूले एउटा चाहिँ उसको विकासको रोड म्याप ल्याउने एउटा सबै कुराको प्रयास र आशा भएको हुनाले सक्दो छिटो सरकार हामी गठन गराएर उहाँहरूलाई हस्तान्तरण गरेर हामी बाहिरिन्छौँ।
उनी थिइन् अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की, साथी प्रदीप बस्यालसँग विशेष कुराकानी गर्दै।
चुनावकै सन्दर्भमा हामीले पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीलाई केही बेर अघि सम्पर्क गरी सुरुमा तपाईले आज सम्पन्न भएको चुनावलाई कसरी हेर्नु भएको छ भनेर सोधेका छौँ।
60% अहिलेको प्रारम्भिक हो। अहिले बढेर गयो भने 61 आउला, घट्यो भने 59 होला, तर पनि 60, 59, 61 पनि अझै कम हो नेपालको लागि। नेपालको रेकर्डको लागि, विगतको रेकर्ड सबै हेर्दाखेरि चाहिँ करिब 65देखि 78, 79% सम्म भोट खसेको छ। अब वास्तवमा
कतिपयले चाहिँ यो विदेशमा मतदाता छन् र उनीहरूले मतदाता नामावलीमा नाम लेखाए तर यहाँ नआएको भएर पनि कम खसेको हो कि?
होइन, यो त मैले भन्दैछु, त्यो त भन्नै पर्छ। निर्वाचन गराउँदैछौँ, तर सबै मतदातालाई मताधिकार प्रयोग गर्नको लागि व्यवस्था गर्न सकिराखेका छैनौँ। अर्थात् हाम्रा सबै मतदातालाई चाहिँ नेपालमै राखेर यहीँ उद्योग धन्दा व्यापार गरेर यहीँ नै काम गरेर यो देशकै विकासमा लाग्न सक्ने स्थिति सिर्जना गर्न सकेका छैनौँ। त्यसो भइसकेपछि कहीँ न कहीँ गएर केही न केही कमाएर घर परिवार पाल्नुपर्ने अवस्था सिर्जना गरिसकेपछि युवा शक्तिहरू सबै बाहिर गएर घर चलाउनु पर्ने स्थिति भएपछि अनि तिनीहरूले यहाँ बसेर यो चुनावको लागि मात्रै बस्ने कुरा पनि भएन, आउन सक्ने कुरा पनि भएन। त्यस कारणले केही आए तापनि अधिकांश कसै कसैले भन्छन् 70 लाख, तर पनि 30, 40, 50 लाख हाम्रा युवा मतदाता जो नेपाली मतदाता छन्, मतदाता नामावलीमा नाम होला, ती मतदाताहरूले मतदान गर्न नआएपछि त प्रतिशत त सबै घट्ने नै भयो।
आयोगमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो, अन्तरिम सरकार थियो, अनि मौसमको चुनौतीले पो हुँदैन कि भन्ने कुराहरू पनि थिए र बीचमा विभिन्न समूहका मागहरूका कुराले यो सम्भव हुँदैन भनेको अवस्थामा चुनाव सम्पन्न भयो। यो बारेमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
जे भएको छ यो चाहिँ ठुलो उपलब्धि हो। यो छोटो समयमा निर्वाचन आयोगले जे गर्न सक्यो, मतदाताले जे गर्न सक्यो, त्यसलाई चाहिँ हामीले सराहना गर्नुपर्छ। कमसेकम लोकतान्त्रिक प्रक्रिया निरन्तर हुन थाल्यो। यो अपरझट आयो निर्वाचन, यो निर्वाचन अहिले आउनुपर्ने थिएन, कारण चाहिँ तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। अब त्यो निर्वाचन अब यसरी सम्पन्न गर्नुपर्ने व्यवस्थामा पुग्यो। समय अभावको कारणले धेरै सुधारका कुराहरू गर्न सकिएन, तथापि निर्वाचन आयोगले यसलाई चाहिँ जसरी विधिसम्मत सम्पन्न गर्नुपर्ने थियो त्यसको तयारी पूर्ण रूपमा गर्यो। अब सहभागितामा अलिकति तलमाथि परेको देखिएको छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने आवश्यकता कसले भन्दा सरकार बनेका सरकारहरूले बनाउनुपर्छ। त्यो वातावरण बनाउने भनेको निर्वाचनप्रति मान्छेको धारणा सकारात्मक हुनु पर्यो।
उनी थिए पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती। अब मध्यपूर्वमा रहेका नेपालीबारे एक विषय संक्षेपमा। मध्यपूर्वमा जारी तनावबारे प्रधानमन्त्री सुशीला कार्कीले कतारका समकक्षी शेख मोहम्मद बिन अब्दुल रहमान अल थानीसँग टेलिफोन वार्ता गरेकी छन्। प्रधानमन्त्री कार्कीले कतारमा रहेका 3,60,000 नेपाली नागरिकलाई सुरक्षा तथा संरक्षण उपलब्ध गराएकोमा थानीलाई धन्यवाद दिएको उनको सचिवालयले जनाएको छ। कार्कीले कतारको सार्वभौम भूमिमा र खास गरी गैरसैनिक क्षेत्रमा भएको आक्रमणप्रति गहिरो चासो व्यक्त गरेको उनको सचिवालयले उल्लेख गरेको छ। कतारका प्रधानमन्त्री थानीले कतारमा रहेका नेपाली नागरिकहरूले ठूलो योगदान गरेको चर्चा गर्दै उनीहरूलाई सरकारले वर्तमान परिस्थितिमा कतारी नागरिक सरह सुरक्षा र संरक्षण दिने बताएका छन्। अब अन्तिममा देश बाहिरको एउटा विषय। युकेका प्रधानमन्त्री कियर स्टार्मरले आफ्नो देशको प्रतिरक्षाका लागि कतारमा 4वटा लडाकु विमान पठाउने बताएका छन्। मध्यपूर्वमा जारी युद्ध केही समय लम्बिन सक्ने भन्दै उनले उक्त क्षेत्रबाट युकेका नागरिकहरूलाई स्वदेश फर्काउने क्रम सुरु भएको समेत बताएका छन्। आफ्नो देशले रक्षात्मक कारबाहीका लागि अमेरिकालाई हवाई अखडा प्रयोगको अनुमति दिएको पनि स्टार्मरले पुष्टि गरे। हालै सार्वजनिक भएका ताजा तस्बिरहरूले अमेरिका र इजरायली आक्रमणको छैठौं दिन इरानको राजधानी तेहरानमा विस्फोटहरू भएका बताएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।